कस्तो केटा मनपर्छ?
गाउँमै बस्ने, परिवारलाई हेर्ने, हाँसिराख्ने। अनि तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ नि?
तिमी जस्तो।
हो, खुबै। सम्झनाले लखेट्ला नि सहरतिर।
तेरो भाइ।
अनिल बुढा मगरको डाइरेक्सनमा बनेको घरज्वाइँ मुभीले यही असार 28 देखि देशभरिको हलहरूमा प्रदर्शन हुँदै आएको छ। यस फिल्ममा मुख्य भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, शिशिर बाङ्देल, कविता आले मगर, बुद्धि तामाङ, पुष्कर गुरुङलाई अन्य लगायतका कलाकारलाई पनि देख्न सक्छौँ। मन्सराको सफलतापछि फेरि हामीले दया र मिरुनाको जोडीलाई स्क्रिनमा देख्न पाएका छौँ। एक दुई दिनमा 1 करोड 51 लाखको व्यापार गरेको यो फिल्मले 2 हप्तामा 4 करोड 63 लाखको कलेक्सन गर्न सफल भएको थियो। यस्तै 22 दिनमा आइपुग्दा हेर्ने हो भने यो फिल्मले 5 करोड 20 लाखको हाराहारीमा व्यापार गर्न सफल भएको छ। आज पनि हामीले यो फिल्ममा खेलेका कलाकारले कति पारिश्रमिक लिए भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर 1, कविता आले मगर। कविता आले मगर एकदमै लोकप्रिय कलाकार हुन्। उनी लोकगायक पनि हुन् र कविता आले मगरले यो फिल्ममा खेले बापत 20 लाख रुपियाँ लिएकी छिन्। र यसैगरी हाम्रो नम्बर 2 मा रहेको छ पुष्कर गुरुङ। पुष्कर गुरुङ धेरै जस्तो फिल्महरूमा काम गरिसकेका छन्। पुष्कर गुरुङले यो फिल्ममा खेले बापत उनले 25 लाख रुपियाँ लिएका छन्। र यसैगरी हाम्रो नम्बर 3 मा रहेको छ बुद्धि तामाङ, यानि कि हैड। बुद्धि तामाङ अहिलेको एकदमै चर्चित हास्य कलाकार पनि हुन्। उनी धेरै जसो दयाहाङ राईको साथीको भूमिकामा देखा पर्ने गर्छन्। उनले यो फिल्म खेले बापत 35 लाख रुपियाँ लिएका छन्। र यसैगरी हाम्रो नम्बर 4 मा रहेको छ शिशिर बान्डेल। शिशिर बान्डेल एकदमै पुराना कलाकार हुन्। उनी धेरै जसो फिल्महरूमा भिलेनको रूपमा देख्न सक्छौँ र शिशिर बान्डेल उनी गीत पनि गाउने गर्छन्। उनले यो फिल्म खेले बापत 40 लाख रुपियाँ लिएका छन्। र यसैगरी हाम्रो 5 नम्बरमा रहेको छ मिरुना मगर। मिरुना मगर अहिलेको एकदमै चर्चित नायिका पनि हुन्। उनी र दयाहाङको जोडी एकदमै दर्शकले रुचाइएको पनि छ। उनले यो फिल्म खेले बापत 55 लाख रुपियाँ लिएकी छिन्। र यसैगरी हाम्रो अन्तिम नम्बरमा रहेको छ दयाहाङ राई। दयाहाङ राईले यो मुभीमा मुख्य नायकको भूमिका निर्वाह गरेका छन्। दयाहाङ राई अहिलेको एकदमै चल्दो बल्दो नायक पनि हुन्। उनले यो फिल्म खेले बापत 85 लाख रुपियाँ लिएका छन्। हस् त, आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँ कसको एकदमै फेभरेट हुनुहुन्छ, कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।